राजनीतिक अवस्था अस्थिरता र दूरदर्शिताको कारण हाम्रो नेपालले ज्यादै दुःख भोगिरहेको सम्पूर्ण जनताहरूमा ज्ञात नै छ। त्यसैले आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामी जसरी कस्तुरी आफ्नो बिनाको खोजीमा यताउता भौतारिन्छ, हामी एउटा धनी नेपाली पनि सुखको खोजीमा हाम्रो देश नेपालमा केही छैन कि जस्तो गरेर हामी विदेश जानु परिरहेको छ। हामी सुनको खानीमाथि बसेर, हामी सुनको कटौरा बोकेर विदेशीसँग भिख मागिरहेका छौँ। केवल हामीले देश पाल्न यस्तो गलत गरिरहेका छौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म के भन्न चाहन्छु भने हामी सबै कुराहरूले सम्पन्न भएर पनि हामीमा अरू विदेशीले तिमीहरू ठिक छौ भनिदिनु पर्ने स्थितिमा हामी बाँचिरहेका छौँ। यो देशमा हाम्रो नेपाल एउटा कृषि प्रधान देश भनेर चिनिन्छ, तर हामी दैनिक करोडौँको खाद्यान्न बाहिरबाट ल्याउँछौँ खानालाई। हामीसँग टन्नै जमिन छ, तर हामी त्यो जमिनमा काम गर्ने युवालाई खाडीमा सुन फलाउन पठाइरहेका छौँ आफ्नो भूमि बाँझो राखेर। हामी नेपाली रेमिट्यान्सको भरमा बाँचिरहेका छौँ। गाउँमा वृद्ध वृद्ध र केटाकेटी मात्रै छन्। आखिर यस्तो किन भइरहेको छ? हाम्रो देशमा एनजिओ आइएनजिओहरूले उनीहरूले हामीलाई परनिर्भर बनाइरहेका छन् र समाजमा असहिष्णुता फैलाइरहेका छन्। यो कुरोमा हामी युवाहरू, हामी देशवासीहरूले विचार गर्ने कि नगर्ने? रेमिट्यान्सको भरमा बाँच्ने मुलुक कहिलेसम्म टिक्ने? देशमा जनताभन्दा बेसी कार्यकर्ता र नेताहरू छन्। गाउँघरमा भोट दिनको लागि बुढाबुढीलाई, वृद्ध वृद्ध आमा बाबुहरूलाई तपाईँको भत्ता दिएर राख्छन् र जसले यो देश दुःख गरेर पालिरहेका युवाहरू अहिले मरुभूमिमा दुःख गरेर तपाईँको त्यस्तो घाममा काम गरेर बस्नु परेको स्थिति छ, उनीहरूले भोट दिन पाउँदैनन्। धर्म संस्कृतिमाथि प्रहार हुन्छ। लाचार जनता र लाचार सरकार मुख ताकेर बसिरहेको हुन्छ, एकअर्कालाई कसैको विरोध गर्न सक्दैन। गुन्डागर्दी र तस्करहरू खुल्लेआम आफ्नो मनमर्जी गरिरहेका छन्। ठुला ठुला घोटालाहरू सरकारी मिलेमहत्वमा, नेताहरूको मिलेमहत्वमा हुन्छ र उनीहरू सानो एउटा कसुरको उस आधारमा पाकेटमार जसरी छोडिन्छ। यो हाम्रो देशमा गलत भइरहेको छ। ट्रेड युनियनको आडमा हरेक उद्योग व्यवसायहरू ध्वस्त गरिरहेका छन्। यहाँनिर कर्मचारीहरू राजनीति बढी र काम कम गरिरहेका छन्। यो कुरो हामीले टुलु टुलु हेरेर बस्नु परिरहेको छ। चर्को मारमा, एकदम करको चर्को मारमा जनताहरूलाई पारिएको छ। राष्ट्र सेवक प्रहरी मार्नेहरू खुल्लेआम राजनीतिक आडमा घुमिरहेका छन्। के ती राष्ट्र सेवक प्रहरीहरूको मानवाधिकार हुँदैन? जहिले पनि मानवाधिकारको वकालत अपराधीहरूको मात्र गरिन्छ। किन त्यस्तो भइरहेको छ यो देशमा? आधुनिकीकरणको नाममा हाम्रो धर्म संस्कृति परम्परा नाच्ने काम अहिलेका गणे चुनेका ठुलै नेताहरूले गरिरहेका छन्। यो कुरो तपाईँ हामी सबैलाई थाहा हुँदाखेरि पनि हामी छुटा लागेर बस्नु परेको छ। नेपाली यिनीहरू पनि आउँछन्, राजनीति गर्छन् र भोलि भ्रष्टाचार भएर डुङ डुङ गराएर हिँड्छन् भनेर कुनै युवाहरूलाई पनि राजनीतिप्रति चासो छैन। आदरणीय जनसमुदायहरू, हिमाल तराई पहाडमा बस्ने नेपालीहरू जो रैथाने नेपालीहरू छन्, तिनीहरूलाई अहिले अङ्गीकृतहरूले फुटाउ र राज गरेको नीति अन्तर्गत प्रयोग गरिरहेका छन् र समाजमा भाँड भैलो असहिष्णु बनाइरहेका छन्। नागरिकता जस्तो संवेदनशील विषय जुन हुन्छ त्यस्तो विषयमा किन बेचबिखन हुन्छ? र यदि नागरिकताको बेचबिखन भएको मान्छेलाई पुलिसले समात्यो भने पनि एउटा साधारण उसमा रिहा गरिदिन्छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, देशद्रोहीलाई विदेशी दबावमा खुल्लेआम हिँड्न दिइन्छ भने सिमाना मिच्ने छिमेकीलाई सरकारले चिक्क पनि बोल्दैन।
सीमामा जङ्गे पिलरहरू त्यत्तिकै ढलिरहेका हुन्छन्, त्यत्तिकै गलिरहेका हुन्छन्, तर यो कुरो सरकार किन मौन बस्छ? राष्ट्रवादी सरकारलाई मलाई त यस्तो लाग्छ कि यो राष्ट्रवादी सरकारलाई भन्नु पनि राष्ट्रवाद जस्तो पवित्र शब्दको बदनाम हो। किन भन्दा